Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ शङ्कर पाण्डेसँग। उहाँ चाहिँ लामो समय राजनीति गरेको मान्छे, अब चाहिँ राजनीतिबाट बिस्तारै आध्यात्मिक बाटोतर्फ लागिराख्नु भएको छ। समाजसेवा, धर्म, राजनीति सँगसँगै अघि बढाएर लगिरहेको मान्छे शङ्कर पाण्डे। जीवन यति सादा छ कि उहाँले लामो समयदेखि, वर्षौँदेखि खुट्टामा जुत्ता लगाउनुहुन्न, कपडा सादा लगाउनुहुन्छ, खाना एक खात खानुहुन्छ, सङ्गत सादा छ, एउटा असल साथीहरूको एउटा सङ्गत गरेर हिँडिराख्नु भएको छ। र यसबाट एउटा पाठ के सिक्न सकिन्छ भने यसरी पनि त जीवन ढुक्कसँग चल्दो रहेछ, यसरी पनि त एउटा सम्मानित जीवन बाँच्न सकिँदो रहेछ। त शङ्कर पाण्डेले यो जीवन यसरी गुजारिराख्नु भएको छ, यसरी जीवन यापन गरिराख्नु भएको छ भने उहाँसँगै राजनीति गरेका उहाँका पार्टीका मानिसहरू, उहाँसँगै सांसद भएका मानिसहरू, अहिले मन्त्री प्रधानमन्त्री भएका मानिसहरूको जीवन सादा किन छैन? बोल्ने बेलामा सादा जीवन, उच्च विचार भन्ने, अनि जीवन यति विलासीपूर्ण बिताउने कि त्यो मानिसहरूलाई जिब्रो टोक्न बाध्य बनाइदिने। त सादा जीवन बाँच्न सकिन्छ भन्ने हुँदा हुँदै पनि मान्छे यति विलासी किन भइरहेको छ, यति धेरै खर्चालु किन भइरहेको छ, यति धेरै भ्रष्टाचारमा लिप्त किन भइरहेको छ? र एउटा राजनीतिक मानिस आध्यात्मिक हुन कति जरुरी छ? आध्यात्मिक भएन भने राजनीतिमा लागेको मानिसको रूप, चित्र, चरित्र कस्तो हुन्छ? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सत्ता राजनीतिबाट त तपाईँ अब बिस्तारै बिस्तारै पर जानुभयो होइन?
म सत्ता राजनीतिमा छँदै छैन। म 38 वर्षको उमेरमा सांसद बनेर आएको थिएँ। परिवर्तनपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त्यति बेलै मन्त्री बनाउने कुरा हुँदा नबनेको मान्छे, नखाएको मान्छे।
नखाएको किन?
तिनवटा कारण छ। एउटा कारण त हाम्रो जस्तो देशमा निर्वाचित सांसदले मन्त्री खाने भनेको कुरा त्यहाँ अनुगमन गर्ने कोही पनि भएन, जनताको प्रतिनिधि भएन। खालि मन्त्री हुने, अनि मन्त्री हुने, प्रधानमन्त्री हुने, सत्ताको उपयोग मात्रै गर्ने भन्ने सोचको विकास भयो। सांसद भनेको त विधायक हो, उसले अध्ययन गर्नुपर्छ, उसले संसारभरिको सारा कुरा अध्ययन गर्नुपर्छ, देशभरिको कुरा अध्ययन गर्नुपर्छ, कहाँ खराबी भयो त्यसको अनुगमन गर्नुपर्छ, जनताको बोली मुखरित गर्नुपर्छ र जनतालाई पाठ सिकाउनुपर्छ। जीवन कसरी बाँच्ने भन्ने पाठ सिकाउनुपर्छ नि। माननीय सबैले मान्ने व्यवहार गर्नुपर्छ नि। सबैले मान्ने भनेको जबरजस्ती मान्ने हो र धनको पोज देखाएर, सत्ताको पोज देखाएर, शक्तिको पोज देखाएर मान्ने हुने होइन नि, हृदयमा मान्ने हुनु पर्यो। त्यसको लागि के आवश्यक छ भन्छ, राजनीति कुनै बाध्यतावश गरिने विषय त होइन। देशका लागि म अब समय दिन्छु, देशका लागि म समर्पित हुन्छु, मेरो जीवन यो देशका लागि भनेर समर्पित हुने मान्छे अनि विधायक हुने मान्छे त विधान बनाउनमा लाग्नु पर्यो। विधानमा कहाँ के अप्ठ्यारो पर्यो त्यो फुकाउने कुरामा जानु पर्यो। कसले पालन गरेको छ छैन त्यसलाई हेर्ने कुरामा जानु पर्यो। मन्त्रीलाई कसले अनुगमन गर्ने? अहिले मन्त्रीलाई कसले अनुगमन गर्ने? प्रधानमन्त्रीलाई कसले अनुगमन गर्ने? एउटा कारण यो। सांसदले मन्त्री नहुने प्रक्रिया अगाडि बढाउने बित्तिकै हाम्रो यहाँका धेरै जति पनि विकृतिहरू विसङ्गतिहरू छन् नि, होटल सोटलमा बन्द हुनुपर्ने मान्छेहरू बेला बेलामा थुनिनुपर्ने, टाउका गन्न पर्ने, खरिद बिक्री हुने आदि इत्यादि, प्राडो पजेरो सुरा सुन्दरी के के भएन हो, त्यो सबै कुराहरू बन्द हुन सक्छ।
खरिद बिक्री गर्ने, सांसदलाई मन्त्री बनाउन छोडिदिने बित्तिकै यो विकृति सिद्धिन्छ।
बस सकिन्छ त, विशेषज्ञहरूले गर्ने काम, अरूलाई अनुगमन गर्ने नि हो। अनि सांसद जनतासित निर्वाचित भएर आएको मान्छे कोसँग डराउने? उसँग त सबै डराउने परिस्थिति सिर्जना हुनु परेन। अनि त्यो ब्यालेटबाट आएको मान्छे बुलेट अगाडि लाएर अनि मान्छेलाई डराउँदै दिने हिँड्ने हो। एउटा कुरा यो हो। दोस्रो कुरा, आन्दोलनपछि पहिलोपटक आएको एउटा सांसद आउने बित्तिकै मन्त्री हुने, मन्त्री हुने तयारी नै छैन। म त त्यति बेला समाजसेवा र एउटा शिक्षा जगतबाट, हुन त म राजनीतिमा थिएँ, प्रजातन्त्रको आन्दोलनमा म धेरै पहिलादेखि 17 वर्षदेखि सँगै छु, नेविसङ्घको कार्यकालदेखि सँगै छु, म पार्टीको राजनीतिमा पनि थिएँ, त्यति बेलै म चाहिँ पार्टीको सभापति नै थिएँ हो। तर म मन्त्री हुनको लागि आएको थिइनँ, म मन्त्री हुनको लागि आएको थिएन।
मतलब त्यो तयारी थिएन।
मलाई त्यति बेला खालि कालीगण्डकी योजना लगेर त्यो ठाउँको विकास गर्न थियो, कालीगण्डकी हाइड्रो पावरलाई जानु थियो, त्यो थियो। अब त्यति बेला चाहिँ सायद मलाई त्यो मन्त्री बनाउनुको पछाडि अहिले कालीगण्डकी यो सम्भव छैन भनेर भनिएको थियो। मैले कालीगण्डकीको अडान लिएर त्यति बेला कालीगण्डकीको लागि अगाडि काम अगाडि बढाउने काममा लागेँ। मैले जे जुन उद्देश्यले आएँ त्यो आफ्नो उद्देश्य छैन, आफ्नो कार्यक्रम छैन, आफ्नो भिजन छैन भने त अनि सबै अरूका चक्करमा हिँडिन्छ नि त।
त्यसकारण तपाईँ मन्त्री हुनु भएन,
घुम्ने मेचमाथिको अन्धो मान्छे भन्छ नि भूपी शेरचनको कविता,
अन्धो मान्छे, मतलब त्यसकारण तपाईँ मन्त्री हुनु भएन।
म भएन।
तर अरू त सब होइन, अरू त सब लुच्छा चुणी गरेर त्यो कुर्सीमा कहिले पुगौँ भनेर बडा दौडे त।
त्यसकारण पालो पुर्याउने, तैँले खाइस् मैले खान पाइनँ भन्ने यस्तो कुरो अहिले चलेको छ। यो उमेरकाले खाए यो उमेरकाले खान पाएनन् भन्ने जागिर हो, यो व्यवसाय हो, राजनीति व्यवसाय होइन नि।
यो तपाईँको जस्तो खुल्ला सोच राजनीति गर्ने मान्छेको कति बेला के भएपछि आउँछ?
नेपालमा राजनीति छैन,
यहाँ के छ?
देख्नुभएको छैन? जसले सबभन्दा धेरै मान्छे मार्न सक्छ ऊ अगाडि आउँछ, जसले धेरै लुट्न सक्छ त्यो अगाडि आउँछ। हत्याराहरू पत्ता लाग्दैन, ब्याङ्कका सहकारीका रकमहरू अपचलन गर्ने ठगी गर्ने मान्छेहरू पत्ता लाग्दैन। जहाँ न्याय, राजनीति त न्यायका लागि हो नि, जनताको सुरक्षा गर्न नसक्ने राजनीति हुन्छ, न्याय दिन नसक्ने राजनीति हुन्छ। राजनीतिका विशेष तिनवटा संस्था, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हो। व्यवस्थापिका छिनछिनमा बदलिन्छ हो, अब त्यो एउटा संविधानमा लेखा भएर मध्यावधि रोकिएको छ हो। त्यहाँ पनि खालि सरकार बनाउने खेल मात्रै चल्छ व्यवस्थापिकामा पनि।
सधैँ त्यही।
अब कार्यपालिका पनि अब त्यो राति सुत्दा एउटा प्रधान हुन्छ, बिहान उठ्दा अर्को हुन्छ। यो कुना गएर कसले कता सही गर्छ र कहाँ के हुन्छ भन्ने खालि बिग मात्रै छ हो। अनि न्यायपालिकाको पनि न्यायाधीश त पुरा भएको छैन अहिलेसम्म, मुद्दाको खातको खात छ। 5 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्षसम्म सर्वोच्च अदालत जस्तो ठाउँमा मुद्दा बाँकी रहिरहन्छ, पालो पर्दैन। अनि न्याय पाउँछ त्यहाँ? के भन्छ न्यायको सिद्धान्तमा? ढिलो गरी न्याय दिनु भनेको न्याय नदिनु हो भनेको छैन। त्यसकारण राजनीति छैन भने मैले यसलाई चल्तीको राजनीति भने
यो चाहिँ नि राजनीति होइन, यो राजनीति होइन।
होइन।
यही राजनीतिमा जाने, पद प्राप्ति गर्ने, यसैबाट चाहिँ एउटा सम्पत्ति आर्जन गर्ने, मान प्रतिष्ठा आर्जन गर्ने अहिलेको जुन लुछाचुँडी छ नि, यो लुछाचुँडीबाट तपाईँको जस्तै निष्फिक्री विचार, यो राजनीति होइन, यो छलछाम हो, यो ढाँट छल हो, सांसदहरूलाई मन्त्री बनाउनु हुन्न, यति निष्कलङ्क यो जुन भाव कति बेला आउँछ? मान्छे जब आध्यात्मिक हुन्छ त्यति बेला आउँछ कि मान्छे जब वैराग्य हुन्छ त्यति बेला आउँछ?
वैराग्य जुन अर्थमा अहिले प्रचलनमा छ नि, वैराग्य भनेको जोगी हुनु, कमण्डलु लिएर हिँड्नु, संसार छोड्नु भन्छ।
दिक्क लाग्नु,
दिक्क लाग्ने, दिक्कको अर्थ होइन वैराग्य भनेको। तपाईँको ऐस आराम र आफ्नो यो स्वास्थ्यलाई आवश्यकताभन्दा बढीको, आफ्नो आवश्यकताभन्दा बढीको भोजन जसले गर्छ त्यो विलासी हो। निश्चित हुन्छ, प्रत्येक व्यक्तिको लागि भोजन निश्चित हुन्छ। त्यो निश्चित आवश्यकताभन्दा बढी फजुल खर्च गरेपछि विलास भएन। आवश्यकताभन्दा बढी कपडा, आवश्यकताभन्दा बढीको भोजन, आवश्यकताभन्दा बढीको साधन स्रोत। हेर्नु त, नेपाल गरिबको लिस्टमा हेऱ्यो भने संसारको सबभन्दा बढी गरिब हुन अब बाँकी नजिक नजिक पुग्न लाग्छ, नजिक पुग्न लाग्छ।
नजिक नजिक पुग्न
असफल राष्ट्र, असफल राष्ट्र भन्छ कसैले, अझै त भइसक्यो भन्छ, कसले के दिन्छ र यो यहाँको अहिले तलब खुवाउने कर्मचारीले भन्ने स्थिति भइसक्यो हो।
हो,
तर यहाँको जीवनशैलीलाई हेर्नुहोस् त,
विलासीपूर्ण छ।
संसारका सबभन्दा महँगा गाडी यहाँ चल्छन्। संसारका महँगा गाडीमा यहाँ चाहिँ संसारका सबभन्दा राम्रा राम्रा डिजाइनका घर बन्छन्। मान्छेको आज बीपी स्मृति दिवस पनि हो, विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवस पनि हो नि।
तपाईँले जुन अघि भन्दै हुनुहुन्थ्यो
विश्वेश्वर प्रसाद कोइरालाको भाषण एउटा मैले उद्धृत गर्न चाहन्छु। नेपालमा 8 वर्षपछि जेलबाट बाहिर निक्लेर हेर्दा नेपालमा त मान्छेको पहिरो गइराखेका देखेँ भन्नुभयो क्या। मान्छेको पहिरो के हो भने लेकमा बसेका राता राता घाला भएका, आफ्नो खेतबारीमा काम गरेका स्वावलम्बी मान्छेहरू सबै बेसी झरेछन्, बेसीका मान्छे मधेस झरेछन् हो। ती पहाडका ढुङ्गासित सँगसँगै भूस्खलन चाहिँ सँगसँगै मान्छेको पनि स्खलन भइरहेको, यो देशको विकास हुँदैन यसरी। अनि ठुला ठुला महल कता बनेका छन् मान्छे त्यतै दौडिरहेको छ, फराकिला फराकिला बाटा कता बनेका छन् त्यतै दौडिरहेको छ। नेपालको विकास हल्का गगनचुम्बी घर बनाएर, धेरै फराकिला बाटा बनाएर र हावर्ड फोर्डको योजना यहाँ भित्र्याएर ठुला ठुला कारखाना यस्तो ठुला ठुला बाटा भित्र्याएर देशको विकास हुने होइन भनेर भन्नुभएको थियो। आज बीपी कोइरालालाई पनि सम्झ्यौँ, आज
मतलब त्यो विचारलाई सम्झौँ।
उहाँलाई विचारलाई सम्झ्यौँ, उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली दिनुपर्छ।
तपाईँले अघि जुन भन्दै हो, तपाईँले अघि जुन भन्दै हुनुहुन्थ्यो नि कि विलासी भने त आवश्यकताभन्दा बढी भोजन गर्नु पनि विलासी हो भनेर, तपाईँको अहिलेसम्मको अनुभवले, किनभने तपाईँ त एउटा सात्विक भोजन गर्नुहुन्छ र सन्तुलित भोजन पनि गर्नुहुन्छ होइन, एक छाक मात्रै खानुहुन्छ, यत्रो ठुलो शरीर छ तपाईँको, अग्लो हुनुहुन्छ, हट्टाकट्टा हुनुहुन्छ, त एक छाक खाना खाएर पनि मानिसलाई पुग्दो रहेछ?
मान्छे एकपटक जन्मिन्छ, एकपटक मर्छ हो। एकपटक खाएर किन नपुग्ने?
मान्छे
एकपटक खानु, खाएको कुरा पच्नुपर्छ, खाएको कुरा शरीरलाई चाहिने कुरा मात्रै खानुपर्छ, नचाहिने कुरा खानुहुन्छ अनि नचाहिने कुरालाई पचाउनलाई शरीरले अरू एक्स्ट्रा एनर्जी चाहिन्छ हो। अनि तपाईँले त्यो खाना नपचेर तपाईँको गडबडी हुन्छ, मैले खाना नपाएर भोक लाग्यो भन्नुहुन्छ, फेरि पानी खाने बेलामा खाना खानुहुन्छ, खाना खाने बेलामा पानी खानुहुन्छ हो, पानी पिउनुहुन्छ। यो रहनसहन गलत भयो। अनि यो हुनुमा हाम्रो शिक्षाको कमजोरी छ।
यो मतलब खानपान के मान्छेले जानेनन् या जानेर पनि अब चाहिँ त्यसलाई मिच्दै पेल्दै लगे,
स्वादको लागि खाना खान सुरु भएपछि बिग्रियो। तपाईँ स्वास्थ्यको लागि खाना खानु, खाना के का लागि खाने? स्वादका लागि खाने। आवश्यकता भन्दा बढी भोजन गर्नु र आफ्नो शारीरिक क्षमता अनुसारको परिश्रम नगर्नु सबभन्दा ठुलो दुर्गुण हो। अनि खाली खाली दिमाग लिएर बस्नु शैतानको घर,
बर्बाद पार्छ त्यसले।
बर्बाद पार्छ।
तपाईँको अनुभवमा मानिसले कति खाना खायो भने पुग्छ?
प्रत्येक मान्छेको अनुहार फरक छ, साइज फरक छ, उसको सोच क्षमता पनि फरक फरक हुन्छ र प्रत्येकसँग विशेष विशेष एउटा गुण छ। त्यो गुण उसको पूर्वजन्मदेखि पूर्व संस्कारदेखि निर्धारित भएको हुन्छ। त्यसलाई चिनेर त्यो पूर्व संस्कार र पारिवारिक संस्कारबाट उसले चाहिने अगाडि बढ्ने र त्यो पूर्व संस्कारलाई भेट्ने, उसको पूर्व काम कहाँनिर बाँकी भएर कुन काम गर्नका लागि त्यो आएको हो भनेर खोजी गर्ने त्यस्तो शिक्षा हुनुपर्छ। रिसर्च ओरिएन्टेड, अनुसन्धानमूलक। सबभन्दा पहिला म कहाँबाट आएँ, अहिले म यहाँ को हुँ, मैले के गर्नुपर्छ, मेरो कर्तव्य के हो भन्ने कुरा पहिला आफ्नो कर्तव्यको बारेमा निश्चित गर्ने शिक्षा पद्धति हुनुपर्छ।
तपाईँको अनुभवमा भोजनले मानिसको व्यवहारमा कति फरक पार्छ?
जस्तो अन्न खानुहुन्छ त्यस्तै मन बन्छ। पुरै तपाईँको जस्तो अन्न त्यस्तै मन।
एउटा शाकाहारी भोजन गर्ने मानिसको मन कस्तो हुन्छ?
शाकाहारी भोजन गर्ने मान्छेको सात्विक हुन्छ। सात्विक भोजन गर्ने भोजन तीन प्रकारका छन्, सात्विक, राजसिक र तामसी। तपाईँले सात्विक गर्नुहुन्छ सात्विक हुन्छ, राजसिक गर्नुहुन्छ राजसिक हुन्छ, र तामसी हुन्छ तामसी हुन्छ। तपाईँले तामस कर्म तपाईँले गर्नुपर्ने छ भने तामसी भोजन खानु, राजसी गर्नु छ भने राजस खानु, सात्विक छ भने सात्विक। सोच्ने विचार गर्ने जति निर्णायक ठाउँमा बस्ने जति पनि मान्छेहरू छन् उनीहरूले सात्विक खानुपर्छ। किनभने दिमाग सोचेर जिरो डिग्रीमा राखेर नसोच्यो भने न न्याय हुन्छ न सही रूपले काम पार लाग्छ।
हाम्रो अहिले निर्णय गर्ने ठाउँमा पुगेका मानिसहरू, नेताहरू भन्नुहोस्, प्रशासकहरू भन्नुहोस्, अथवा नीति निर्माताहरू भन्नुहोस्, उहाँहरूले जस्तो भोजन गरिराख्नु भएको छ त्यस्तै व्यवहार गरिराख्नु भएको छ।
व्यक्तिको कुरामा हामी नजाउँ।
प्रवृत्तिमा जाँदाखेरि
कति असल असल मान्छेहरू, असल असल भोजन गर्ने मान्छेहरू पनि हुनुहुन्छ, असल असल विचार लिने पनि हुनुहुन्छ, अपवाद पनि हुनुहोला। संसारमा अपवाद पनि हुन्छ, सुन्नुहोस्, कोही अपवाद पनि हुन्छ। मान्छेको शरीर अनुसारको फरक फरक गुण पनि हुन्छ। तर कति असल मान्छेहरू सही मान्छेले सही ठाउँ पाउन नसकेपछि के काम हुन्छ?
अहिले निर्णय गर्ने ठाउँमा पुगेका नेताहरू के हाम्रो तामसी भोजन गर्नुहुन्छ? तपाईँको त सङ्गत पनि छ नि,
त्यो त हजुरको क्यामेराले देखाउँछ कतिवटा पार्टी हुन्छन्, दिनमा कतिवटा पार्टी हुन्छन्, कतिवटा भोज हुन्छन्, भोजमा के के खाइन्छन्, अनि बैठक हुन्छन्, बैठकका नास्ता कस्ता हुन्छन्। हजुरहरू त पत्रकार, पत्रकारलाई कस्तो नास्ता आउँछ, पत्रकारहरू कुन कुरामा रमाउँछन्, धेरै कुरा मैले अहिले भन्न पर्दैन।
तपाईँको सङ्गत नै छ नि त उहाँहरूसँग त, ती नेताहरूसँग त भित्री कुरा नि थाहा छ तपाईँलाई, बाहिरी कुरा नि थाहा छ, सबै कुरा देख्नु भएको छ, भोग्नु भएको छ।
होइन, सङ्गत छ त, सङ्गत सबैको छ।
त उहाँहरूको भोजन कस्तो छ?
सबभन्दा बढी सङ्गत त पत्रकारको छ नि, क्यामेराको। तपाईँको क्यामेराको पहुँच नभएको कुन ठाउँ छ? मैले भनिसकेँ, हाम्रो अहिले आएर रोगका कारणले मान्छे धेरै बिरामी भए र अहिले यो हरियो मकै खुब प्रचलनमा आएको छ।
खाने चलन
उमालेको मकै खाने आएको छ नि, हो, त्यही मकैबाट आएको नि हामी प्रत्येक गाउँबाट, होइन?
हो।
मकै छोडेर त्यो मकै नराम्रो मानेर हामी यहाँ आएको होइन, सहर खोज्दै आएको नि त। मकै ए काम नलाग्ने मकै आटो भनेर होइन। अहिले किन त्यो मकैको च्याक्ला हो, अनि त्यसपछि उसिनेको मकै, अनि सुक्खा रोटी हो, अनि कालो चिया हो, सबै सादा त बिरामी भएपछि बल्ल सुरु भएको छ। हाम्रो त पुरानो परम्परा हो नि, होइन? त्यसकारण मैले भन्दै थिएँ कि म को हुँ, म के को लागि यहाँ आएँ, मेरो कर्तव्य के हो भन्ने कुरा सबभन्दा पहिला बाल्यावस्थामा जान्नुपर्ने हुन्छ। आफूभन्दा पर परको कुरो मात्रै हामीले पढायौँ, हामीले पढ्यौँ, पहिला आफ्नो बारेमा पढ्नु पर्यो।
शिक्षा नै खराब भयो।
शिक्षा सबभन्दा ठुलो दोष त शिक्षा हो नि। शिक्षा खराब हो, शिक्षा खराब भएपछि व्यवहार खराब हुन्छ। Education is nothing, only the change of behavior. त्यो त ह्याबिट चेन्ज गर्नका लागि सिकाउनु पर्ने कुरा
अब तपाईँकै साथी सङ्गातीहरू त छन् नि अहिले निर्णयकर्ता, नेताहरू, सत्ताधीशहरू, उहाँहरू नै त हो। चेन्ज गर्दा त के बिग्रेर गरे हुन्थ्यो, गरिदिनु भएन भन्ने पो चिन्ता हो त।
होइन। होइन, गलत ठाउँमा लगेर राखिदियो भने हजुरले पनि सही सही निर्णय गर्न सक्नुहुन्न। सिस्टम गलत भएपछि सब कुरा बिग्रिन्छ नि। शिक्षा सोचै बिग्रियो। अनि अर्को हुन्छ सङ्गत अनुसारको
फल।
व्यवहार हुन्छ। सङ्गात सञ्जायते कामः, कामात् क्रोधो भिजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भंसात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। त्यो सङ्गत बिग्रिँदै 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 गयो। गाउँबाट खोलाबाट कस्तो कस्तो दुःख गरेर जङ्गलमा लुकेर देशका लागि म समर्पित हुनुपर्छ, मर्नपर्छ, मेरो रगतका थोपा थोपा देशका लागि खर्च गर्नुपर्छ भनेर प्रशिक्षण लिएर आएको हो। स्कुलिङ त्यस्तो स्कुलिङबाट आएको मान्छे सत्तामा पुग्ने बित्तिकै अनि राजसी ठाटबाट, राजासित सङ्गत भयो, राजा जस्तै विदेशी सङ्गत भयो, विदेशी जस्तै भएन। सबैलाई थाहा छ नि, सर्वहाराको अधिनायकवाद कहाँ गयो, प्रजातान्त्रिक समाजवाद कहाँ गयो, बहुदलीय जनवाद कहाँ गयो। तिनीहरूको सबैको मूल मर्म त जनताको जीवन सरल गर्ने भनेको नि, समाजवाद स्थापना गर्ने भनेको नि हो। कम्युनिजमले समाजवादभन्दा पहिला जनवाद, जनवादपछि समाजवाद, समाजवादपछि साम्यवादसम्म पुग्ने लक्ष्य हो। प्रजातन्त्रवादीहरूले प्रजातान्त्रिक समाजवादमै सबै कुरा गर्न सकिन्छ, यसैमा सब सन्तुलित हुन्छ भनेर भनेको होइन। किन भएन भन्ने कुरा अब रिथिङ्क गरेर, टोटल रिथिङ्क गरेर अगाडि जानुपर्ने परिस्थिति छ।
हो, त्यो रिथिङ्क गर्नलाई, पुनर्विचार गर्नको लागि चाहिँ एउटा नेता आध्यात्मिक हुन, आध्यात्मिक चिन्तन बोक्न कति जरुरी छ?
अध्यात्म, राजनीति र विज्ञान जीवनका तिनवटा पाटा हुन्। सबभन्दा पहिला अध्यात्म भनेको दर्शन हो। तपाईँले सही कुरा सही दृष्टि देख्नु पर्यो, देख्दाखेरि के हो त्यसलाई त्यही देख्न पर्यो। रातालाई कालो देख्नुहुन्छ, कालोलाई सेतो देख्नुभयो भने त अध्यात्म भएन हो। अनि मैले मेरो सन्तान र हजुरको सन्तानलाई फरक देख्नु भएन, एउटै हो नि परिकार, एउटै हो नि त रगत।
यो अध्यात्म र धर्ममा कति अन्तर छ? अथवा कोही अध्यात्मवादी हुनु र धार्मिक हुनुमा कति फरक छ?
हाम्रो परिभाषामा, नेपाली भाषामा, संस्कृत भाषामा धर्मले नै यो विश्वलाई अडाएको हुन्छ। ध्रियते विश्वमिति धर्म, जुन एउटा टोटल नियम छ, एउटा अहिले तपाईँको चाहिँ आइन्स्टाइनको भाषामा भन्नुहोस् हो, अल्बर्ट आइन्स्टाइनको भाषामा भन्नुहोस् न, रिलेटिभिटी, सापेक्षतावाद। कसैसित यो सापेक्ष छ यो या यत्तिकै यसै छैन भनेर अहिले अल्बर्ट आइन्स्टाइनले भने E equal to MC square भने उनीहरूको अनुसन्धानले दृश्य जगत त झुटो छ भन्ने प्रमाणित गर्यो। एउटा चेतना छ सर्वशक्तिमान र त्यही चेतनाले सबैलाई निर्देशित गरेका छ भन्यो। यो अध्यात्ममा या वेदमा वा अध्यात्मको सार, सनातन दर्शनको सार भनेको ब्रह्म सत्यम जगन मिथ्या, एउटा ब्रह्म मात्रै सत्य छ, यो जगत झुटो छ। जीवो ब्रह्मैव नापर, यो जीव जुन छ जीव पनि ब्रह्मभन्दा पर छैन भनेर भनेको छ। त्यो कुरा प्रमाणित भइसक्यो त, विज्ञानले प्रमाणित गर्यो। धर्म भन्नुहोस्, राजनीति भन्नुहोस्, विज्ञान भन्नुहोस्, सही हिसाबले सही दृष्टिकोणले तपाईँ शून्य मनस्थितिले अगाडि जानुहुन्छ भने भेटिने ठाउँ एउटै हो। यी एउटा त्रिभुजका समान समान बाहु भएका, समान बाहु भएका, समान कोण भएको एउटा त्रिभुजका यी भुजाहरू हुन्। यी जता गए पनि एउटा कोणमा भेट्छन् र ती कोण पनि बराबर हुन्छन्।
यो अध्यात्मप्रति धर्मप्रति चाहिँ कम्युनिस्टहरू किन अरुचि राख्छन्?
कम्युनिस्ट भनाउँदाहरूले अरुचि राख्छन् हो। त्यो कार्ल मार्क्सको डायलिस्टिक मेटेरियलिजमले, द्वन्द्वात्मक भौतिकवादले हरेक कुरा भौतिक हो, अध्यात्म भन्ने छैन भनेर प्रमाणित गर्यो र त्यहाँ डायलिस्टिक मेटेरियलिजम सिद्ध नगरिकन कम्युनिस्ट हुन मिल्दैन है। अस्ति र नास्ति छ, यो सृष्टि रचनाभन्दा पर केही छ भन्ने चाहिँ आस्तिक भयो, केही छैन, यो भौतिक जगत यही हो यो सबै कुरा भनेपछि नास्तिक हुन्छ। नास्तिकता त्यही भौतिक जगतको व्याख्या गरेर भौतिक कुरा भौतिक हिसाबले साम्यवादसम्म पुग्ने द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिक व्याख्या आदिबाट त्यहाँ चाहिँ समाजवादसम्म पुग्ने वर्ग सङ्घर्षद्वारा हो, वर्ग सङ्घर्षबाट अनि वर्गविहीन समाजमा पुग्ने डिक्टेटर अफ the proletariat. अहिले सामन्तहरूको जुन डिक्टेटरसिप छ, पूँजीपतिहरूको हो, मिलमालिकहरूको जुन डिक्टेटरसिप चल्छ त्यसलाई चाहिँ मजदुरहरूको डिक्टेटरसिपमा पुर्याउने, सर्वहारा मजदुरको डिक्टेटरसिपमा पुर्याउने भन्ने सिद्धान्त भएका हुनाले त्यो एउटा चलेको। तर नेपालमा अहिलेको अवस्था हुन्छ, नेपालमा त्यस्तो भौतिकवादी कम्युनिस्ट कोही पनि छैन।
कम्युनिस्ट चाहिँ छैन कि छैन नेपालमा?
खै मन्दिर जानुहुन्छ सबै, अनि त्यसपछि ज्योतिष कहाँ गएर चिन्ह हेराउनुहुन्छ, हात हेराउनुहुन्छ, साइट हेरेर सबै काम गर्नुहुन्छ, टिका लगाउनुहुन्छ।
हामी भौतिकवादी हौँ पनि भन्नुहुन्छ नि त फेरि।
अरे खासै त्यस्तो पनि सुनेको छु मैले त आजभोलि। पहिला पहिला हामीले पढ्ने बेलातिर, हामीले राजनीति सिक्ने बेलातिर त्यस्तो हुन्थ्यो, तिमी कम्युनिस्ट हुने भएदेखि द्वन्द्वात्मक भौतिकवाद पढेर आऊ भन्ने कुरा हुन्थ्यो। त्यो द्वन्द्वात्मक भौतिकवाद प्रमाणित गर्न नसकेकै कारणले पनि कम्युनिस्ट हुन नसकेको मान्छेमध्ये म पनि एउटा हुँ।
अचेल एउटा कम्युनिस्ट जसले चाहिँ आध्यात्मिक छैन, यो आध्यात्मिक होइन भन्ने उदाहरण भेटिन्छ कि भेटिन्न नेपालमा?
होइन, यसो गरौँ न, अहिले त्यतातिर जानुभन्दा पनि यो देशको समस्या जुन छ यो समाधानको उपाय के हो, यतातिर जानु पर्यो क्या, यतातिर जानु पर्यो।
यसको उपाय भने होइन, मान्छे आध्यात्मिक भएपछि
कुन व्यक्ति के छ, कुन व्यक्ति के छ भन्नेतिर भन्दा पनि एउटा प्रिन्सिपलमा हामी जाउँ।
होइन, एउटा मान्छे आध्यात्मिक भएपछि खास गरी नेताहरू उसले लिने नीति, उसले बनाउने नीति, उसले गर्ने हेर्ने दृष्टिकोण र कार्यान्वयन यो आफै एउटा स्वच्छ हुँदै जान्छ।
दिनमा एकपटक एक दुईवटा नीतिका श्लोकहरू मात्रै पाठ गर्ने र त्यसलाई पालन गर्ने बानी बस्यो भने सबै कुरा ठिक हुन्छ। आफ्नो दिमागले मैले मेरो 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 मान्यता के छ भने कुनै पनि व्यक्ति खराब छैन।
तपाईँले
सुन्नुहोस् के भन्छ नीतिले, अयोग्य पुरुष नास्ति, कुनै पनि मान्छे खराब छैन। नास्ति मूलम औषधम, कुनै पनि झार औषधि नभएको छैन।
कुनै पनि झार औषधि, तर त्यो झार चिन्ने मान्छे चाहियो। अनि त्यसपछि त आफ्नो गुण पत्ता लगाउने खोज्ने त्यो शिक्षा भएन। सबभन्दा ठुलो खराबी म के का लागि हो, मेरो विशेष गुण के हो भनेर आफूले आफूलाई अनुसन्धान गर्ने, आफूले आत्मानुसन्धान गर्ने शिक्षा पद्धति जहिलेदेखि हाम्रो नाश भयो, हो, नाश पारियो, त्यसै दिनदेखि दुर्गति सुरु भयो। यो आजदेखिको होइन, यो
यो हाम्रो सबै समस्याहरूको रुट कज भन्छ नि होइन, खोतल्दै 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 गयो भने जरो कारण, समस्याको जरो कारण तपाईँ के भेट्टाउनुहुन्छ?
जरो कारण भनेको पुरानो सबै बेठिक, नयाँ सबै ठिक भन्ने जुन कुरा आयो, नयाँ शिक्षाले ल्यायो र त्यसको पछाडि ठुलो षड्यन्त्र रहेछ भनौँ, हामी पनि त्यही पढेर आयौँ हो। अलिअलि अवशेष पुरानो शिक्षाको पनि भेटियो। 26 सालसम्म हामीले 26 सालमा एसएलसी गर्दासम्म संस्कृत पनि पढ्नु पर्यो। यसको पछाडि यो संस्कृति, यो समृद्धि नाश नगरिकन हामीले यिनीहरूलाई रुल गर्न सकिन्न भनेर ब्याकफोर्सबाट बनाएको डिजाइनभित्र हामी फस्यौँ, हाम्रो राष्ट्र फस्यो। अब कल्चर मास्नकै लागि, यो संस्कृति मास्नका आफूले आत्मानुसन्धान गर्ने र आफू स्वावलम्बी बन्ने जुन शिक्षा हो, गुरुको घरबाट फर्किँदाखेरि
भनेपछि मूल समस्या नै के हो भन्दाखेरि हाम्रो जुन शिक्षा पद्धति हो ध्वस्त पारियो, सबै समस्याहरूको उत्पत्ति त्यहाँबाट भयो।
बस बस हो शिक्षा भयो। शिक्षा जब नाश भयो, आफ्नो परम्परा बिर्स्यो मान्छेले। परम्पराभित्र खराबी पनि हुन्छ, खराबी हटाएर असल कुरालाई ग्रहण गरेर जानुपर्छ। तर यो यसको सबभन्दा मुख्य दोष लिँदाखेरि माथिल्लो पङ्क्तिबाट लिनुपर्छ हो। राज्यमा जसको आदेशमा बुट बन्दुक चल्छ, जसको आदेशमा कानुन पालन गराउने जिम्मा जसको जिम्मामा हुन्छ उसले लिनुपर्छ।
अब आजको मितिमा आउने हो भने एउटा नयाँ सरकार बनेको छ फेरि, हुन त अब यो 6-6 महिने सरकारका के गिन्ती गर्ने, तैपनि नेपाली कङ्ग्रेस र एमाले दुईटा ठुला दल मिलेर सरकार बनेका छन् र यिनीहरू के भन्दैछन् भने अब सबै समस्याहरूको समाधान गर्ने बाटोतर्फ हामी अघि बढ्छौँ, खुद्रा खुद्रा कुराहरू होइन, हामी नीति नै निर्माण गर्छौँ, अघि बढ्छौँ भनेर। तपाईँ जुन भनिदिनुहुन्छ नि, हामी कहाँ यति ठुलो समस्या छ, खास गरी शिक्षा नीतिको, त्यसले नै सबै समस्याहरू पैदा गरिराखेका छ र आज हामी यो जन्जालमा फसिराखेका छौँ, विश्वको सबैभन्दा गरिब राष्ट्र हुने बाटोतर्फ अघि बढिराखेका छौँ भने यो त लज्जास्पद कुरा हो नि त। यो समस्याको समाधान चाहिँ हाम्रा सरकारहरूले किन गर्न सक्दैनन्?
मैले अघि नै भनिसकेँ, घुम्ने मेचमाथिको अन्धो मान्छे कसैले पट्टी बाँधेर हजुरलाई एउटा मेचमाथि राखिदिन्छ अनि त्यो मेच घुमा घुमाइ गर्छ। तपाईँ पूर्व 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 फर्किनु भएको छ, पश्चिम फर्किनु भएको छ भन्नेसम्म थाहा पाउनुहुन्न तपाईँले हो। जबसम्म आफ्नो आत्मानुसन्धान गर्ने, आत्माको खोजी गर्ने र म के को लागि जन्मेको हुँ, मेरो वास्तविक कर्तव्य के हो र म के गर्न सक्छु, मसँग कति क्षमता छ भन्ने कुराको अनुसन्धान गरेर मैले बनाउँदा यो देश बन्छ, मैले बनाउँदा बिग्रिन्छ भन्ने प्रत्येक बालकको चेतना आउनु पर्यो। प्रत्येक बाल मस्तिष्कमा त्यो चेतना आउनु पर्यो। मैले यहीँ गरेर यही देशमा, यो देशमा यहाँ मैले सुन फलाउन सक्छु, हिरा मोती फलाउन सक्छु भन्ने त्यो चेतनाको बिउ छर्ने शिक्षा चाहियो हामीलाई।
अहिले भर्खर एउटा नयाँ मन्त्रीमण्डल बन्यो केपी ओलीको सरकारमा, त्यसलाई सुझाव चाहिँ के छ?
तपाईँहरू फेरिनुहोस्, तपाईँहरू जस्ताको तस्तै अरूलाई फेर्छु भनेर फेरिँदैन। म जस्ताको तस्तै तपाईँ फेरिनुपर्छ भनेर तपाईँलाई फेर्न मैले सक्दिनँ। तपाईँ जस्तै म जस्तै भएर पनि फेरिँदैन। तपाईँको र मेरो बिचमा तपाईँका दुर्गुण के छन्, मेरा दुर्गुण हजुरले बताउनु पर्यो, हजुरका दुर्गुण मैले बताउनु पर्यो, अनि दुर्गुणहरूलाई फालेर सद्गुण लिएर व्यवहार गर्नु पर्यो। हुन्छ त। प्रत्येक घटना, प्रत्येक दुर्घटना, घटना मात्रै होइन, प्रत्येक दुर्घटनाको पनि एउटा राम्रो पाटो हुन्छ। प्रत्येक कालो बादलको घेरामा पनि चाँदीको घेरा हुन्छ नि, हो। प्रत्येक बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै प्रत्येक घटनाले अहिले यो उहाँहरूलाई सुवर्ण अवसर छ।
त्यसरी
दुईवटा बुढाहरू एक भयौँ भनेका छन्, हो। हामीले सबै समस्या समाधान गर्छन् भने सबै समस्या समाधान गर्ने हो भने सबभन्दा पहिला उहाँहरूले आफूहरूले जनता समक्ष प्रायश्चित्त गर्नुहोस्। हिजो हामीले यो यो कुरा गल्ती गरेका रहेछौँ, त्यसबाट हामी सुध्रिन्छौँ भन्न सके त सब कुरा ठिक हुन्छ नि। रत्नाकर डाकु वाल्मीकि बन्दैन, बन्यो त।
बन्यो बन्यो।
रत्नाकर डाकु वाल्मीकि बन्यो। कस्ता कस्ता लुटेराहरू आएर चाहिँ नि समाजसेवी बनेनन्। अङ्गुलीमाल एकदम चाहिँ नि बुद्धको चेला बनेर हिँडे, जसले मान्छेको औँलाको माला लाएर हिँड्नलाई देख्ने बित्तिकै अगाडि काटेर खान्थे, काटेर औँला टुक्र्याएर लिन्थे। हो, त्यो हुँदैन। छ, अवसर छ। यसले ठिक गर्छ, यसले ठिक गर्दैन, यसले गर्न सक्छ, यसले गर्न सक्दैन भन्ने होइन। जसले आफ्नो गल्तीलाई सच्याउँछ, ठिक। अब हामी हिजो ठिक मान्छेलाई ठिक ठाउँमा राख्न सकिएन, त्यो मेरो गल्ती, हाम्रो गल्ती थियो। हामी अब ठिक मान्छेलाई ठिक ठाउँमा दिन्छौँ भन्नुहोस् न, आउनुहोस् न, राम्रो राम्रो पदमा, संवैधानिक पदहरूमा, देशको न्यायिक पदमा हो पाउनुहोस् संवैधान
अब रत्नाकर होइन सुन्नु न, होइन रत्नाकर डाकु पनि सुध्रिए, साधु भए नि त, त्यत्रो विद्वान भए।
हो त, हो त।
तपाईँले भनिहाल्नुभयो अङ्गुलीमाल पनि चाहिँ नि बुद्धको चाहिँ नि अनुयायी अनुचर भएर हिँडे। हाम्रा नेताहरू किन सुध्रेनन् त, सुध्रिँदैनन् त?
आफ्नो दिमागले काम गरेकै छैन। खानपान, रहनसहन अनि त्यो व्यस्तता। फुर्सद भएको कोही एकजना मान्छे देख्नु भएको छ? मलाई फुर्सद छैन। कार्यकर्तालाई भेटे पनि बेर भएको छ, बेर भएको छ, मिटिङमा जानु पनि बेर भएको छ, मिटिङमा गएर बसेर पनि त्यहाँ बस्न बेर भएको छ, सभामा गएर बसेर पनि त्यहाँ बस्न बेर भएको छ। मलाई अर्को ठाउँमा जान छ, म त बोलेर हिँड्छु, अनि मेरो बोलेको प्रतिक्रिया के आउँछ भनेर सुन्ने अधिकार छैन। अर्कालाई भर्छ यहाँ के भन्छन् त मलाई ल्याइदियो भने उसले सही बताउँछ कि गलत बताउँछ के थाहा हुन्छ? अनि के संसार बनाउने ठ्याक्क एउटाले लिने हो? आफ्नो क्षमता कति छ आफूले एउटा कामको जिम्मा लिने नि, एउटा एउटा कामको जिम्मा, आफ्नो क्षमता के छ त्यो एउटा एउटा कामको जिम्मा लिनुहोस्। ठुलो अवसर छ।
त उहाँहरू बडा हतारमा हुनुहुन्छ
सबभन्दा ठुलो राष्ट्र खण्डित हुने, राष्ट्र चाहिँ पुरा असफल हुने सांस्कृतिक अपचलन छ। सांस्कृतिक अपचलनभन्दा ठुलो अपचलन अहिले केही पनि छैन। शिक्षाले गर्दा त सांस्कृतिक अपचलन आइरहेको छ।
नेताहरू, यत्रो हतारमा छन् होइन, उनीहरू जाँदैन। तपाईँले भन्नुभयो नि, उदाहरण दिनुभयो नि त, त यिनीहरू जान्छन् कहाँ, गर्छन् के त? गरे त केही देखिएको छैन फेरि।
म अर्को एउटा थप्छु यहाँलाई। त्यो दुईवटा बेला मिले भने संविधान संशोधनको उहाँहरूले चाहिँ एउटा फ्याँक्नुभयो, हो फ्याँक्नु हो नि संविधान संशोधन गर्ने हिसाबमा हामी चाहिँ गयौँ भन्दा कस्तो सन्नाटा आयो देशभरि, ख्याल गर्नु हो गर्नु होइन? ए यहाँ बिग्रिएका कुराहरू चाहिँ सब सुधार्ने भएको अरे बुढाहरूले, उनीहरूको चेतना आयो कि भन्ने भयो नि त। सबै एकदम स्तब्ध थियो देश।
उहाँहरूले सुधार गर्छौँ भन्ने बित्तिकै एउटा आशा पनि भयो, सँगसँगै अर्को प्रतिक्रिया पनि आयो नि। प्रचण्डजीहरूले भन्नुभयो त तपाईँहरू फर्किन थाल्नुभयो, मास्न थाल्नुभयो, सिद्धाउन थाल्नुभयो भनेर।
त्यो त हुने भयो त। प्रत्येक every action has equal and opposite reaction, त्यो त हुन्छ नि। राम्रो गर्न खोज्दा नराम्रो गर्न खोज्नेले विरोध गरिहाल्छ, बुझ्नुभयो नि?
राम्रो गर्नको लागि तपाईँले एउटा महत्त्वपूर्ण वाक्य अहिले बोल्नुभयो, पहिला तपाईँले आफ्नो दुर्गुण चिन्नु पर्यो।
बस
तपाईँले मेरो भन्नु पर्यो, मैले तपाईँको भन्नु, यो भने त ऐनाको काम गर्ने त हो नि।
बस हो त, हो त।
यसरी हेर्ने हो भने अहिलेको हाम्रो प्रधानमन्त्रीको दुर्गुण के हो र उहाँले सच्याउनु पर्ने कुरा के हो?
मैले अघि नै भनिसकेँ, प्रत्येक व्यक्तिलाई भन्नुपर्ने छैन। उहाँले जुन जुन उहाँले उहाँको दुर्गुण के हो र
होइन, यो चाहिँ अलिक तोकेर किन भन्नु पर्यो भने उहाँ चाहिँ उहाँलाई तोकेर किन भन्नु पर्यो भने उहाँ यो देशको प्रधानमन्त्री र अघि तपाईँले भन्नुभयो भने दुईटा बुढा मिले ठिक छ, यो अन्तिम मौका पनि त हो नि।
हो हो त। विशेष गरेर केपी ओलीलाई दुईटा दुईटा किडनी फेरेको, बोनसको जिन्दगी हो। अनि अध्ययन पनि गर्नुहुन्छ। म थोरै समय भयो भने सँगै जेल बस्ने मौका पनि पाएको थिएँ। उहाँलाई म स्याङ्जा जेलमा हुँदा मलाई जेल सार गरेर स्याङ्जा पुर्याएको थियो है। अध्ययन पनि गर्नुहुन्छ, बोल्नुहुन्छ मिठो। साँच्चै भन्ने हो भने बुढा नेताहरूमध्ये बोलेको प्रश्न बुझिने र राम्रोसँग जनतालाई सुन्नम सुन्नम बनाएर बोल्ने मान्छे पनि हो, राम्रो ओरेटर पनि हो नि, हो। कलाकारिता क्षेत्रमा गए भए ठुलै कलाकार हुने हो कि भन्ने किसिम पनि हुनुहुन्छ। हरेक कुराको अध्ययन गर्नुहुन्छ। यो अहिलेको आधुनिक प्रविधिहरूको पनि ज्ञान गर्नुभएको छ, हो। अरू केही गर्नुपर्ने, उहाँको त्यो जुन वचन छ नि त्यसलाई व्यवहारमा पालना गरे पुग्छ। बोलेको कुरालाई पालना गरे भयो नि।
अलिक धेरै बोल्नुहुन्छ नि उहाँले, होइन?
होइन, काम गर्ने समयमा पनि बोलेको बोलेको गरेपछि धेरै त हुन्छ नि। त्यो बोलेको कुरा एउटा कुरा बोलेपछि त्यो पुर्याउनेमा लाग्नु पऱ्यो नि पहिला। एउटा कुरा बोलेपछि बोलेको बोलेको गर्दा धेरै हुन्छ त, त्यत्राको मुखै बहिरी हुन्छ। म सम्मान गर्छु उहाँलाई पनि, त्यो विशेष गुण छ नि त। मैले भने प्रत्येक व्यक्तिमा विशेष गुण हुन्छ नि, विशेष गुण हुन्छ।
हो नि त,
उहाँ के कामको लागि आएको भने उहाँले केही गर्नु पर्दैन। उहाँहरूले साँझ सुत्ने बेलामा फुर्सद निकाल्न सक्नुहुन्छ, बिहान उठेर फुर्सद निकाल्न सक्नुहुन्छ। 10 मिनट आफूले आफ्नो बारेमा सोचेर मैले के के गल्ती गरेँ, अब मैले के के गर्न हुँदैन भनेर आफूले आफ्नो बारेमा सोच्नु भयो, अरूका कुरा सुन्न भएन क्या।
त्यति मात्रै गरे पुग्यो।
त्यति गरे पुगिहाल्छ त।
यो अरू लामो लम्बेतान भाषण तासन आदि इत्यादि यो नेपाललाई चाहिँ एकदम स्वर्गीय बनाइदिन्छु, यो फतुर कुरा गरिराख्नु परेन।
अरू
प्रधानमन्त्रीले सच्याउँछु भन्ने बित्तिकै आज सच्याउन सक्ने स्थितिमा हुनुहुन्छ कि हुनुहुन्न?
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन हो। कर्म गर्ने अधिकार हाम्रो हो। आफूले आफ्नो क्षमताले तत्कर्म गर्ने हो। फल ठ्याक्कै यही पाउँछु यही हुन्छ भनेर तपाईँको हिसाब गरेर 2 र 2 गुणा गरेर 4 हुन्छ भन्ने कुरा हुन्न। सङ्गठनमा म्याथमेटिक्समा 1 + 1 बराबर कति हुन्छ? 2 हुन्छ हो। एकमा एक जोड दुई हुन्छ नि। तर सङ्गठनमा राजनीतिमा 1 1 जोडी 11 हुन्छ। 1 1 11 भनेर पढेको होइन,
हो नि।
1 1 11 हुन्छ हो। 1 1 11 भने 1 बोल्यो 21 बोल्यो भन्ने हाम्रो त्यस्तो छ नि भनाइ। भनेको अर्थ त्यो छ, अर्थ छ। त्यसको मतलब के भने मन वचन कर्मले एक बोल्नुहोस् न, तपाईँ एकबाट एकैचोटि 11मा पुग्नुहुन्छ।
प्रधानमन्त्रीले दुई तिनवटा कुरा सुधार्ने बित्तिकै धेरै कुरा हो। एउटा प्रायश्चित गर्नु पर्यो, दोस्रो बेलुका सुत्ने बेला म के गरेको छु, म के गर्नुपर्छ भनेर सम्झे पुग्यो, तेस्रो कुरा बोलेको कुरा ठ्याक्क लागू गर्ने, लागू गर्न नसक्ने कुरा नबोल्ने, चुप लाएर बस्ने, यति गरेर पुग्यो।
हेर न भने
उहाँलाई अहिले सबैभन्दा
प्रधानमन्त्रीलाई साथ दिनेले पनि त्यही गर्ने हो, मन्त्रीहरूले पनि त्यही गर्ने हो, सांसदले पनि त्यही गर्ने हो।
हो प्रधानमन्त्रीलाई होइन, प्रधानमन्त्रीलाई साथ दिनेको बारेमा म थोरै कुरा गर्न चाहन्छु।
अर्को
प्रधानमन्त्रीको बारेमा कुरा भयो, केपी ओलीको बारेमा। अहिले काङ्ग्रेसले महत्त्वपूर्ण साथ दिइराखेको छ एमालेलाई, दुइटै भनिराख्नु भएको छ देश त खत्तम हुन लाग्यो, निन्द्रै नलाग्ने स्थिति हुन थाल्यो भनेर। त्यति महसुस हुनु भने पनि ठुलो कुरा हो नि त, होइन? तर काङ्ग्रेसले एमालेलाई कति सहयोग गर्यो भने प्रधानमन्त्रीले काम गर्न सक्नुहुन्छ, अथवा देउवाले भनौँ न म छिटै प्रधानमन्त्री हुन पाए हुन्थ्यो, अथवा सरकार ढल्छ कि अथवा ओलीले धोका दिन्छन् कि भन्ने मनमा भए प्राप्त पलायो भनेदेखि त फेरि वातावरण बिग्रिन्छ होला नि त।
यस्तो कुरामा नजाऊँ न। जब आफूले आफ्नो कुरा आफैले सोध्न थाल्छ नि त्यो त आफै आफै सुध्रिहाल्छ नि त।
देउवालाई तपाईँको सुझाव के हो? ओलीलाई त दिनुभयो
दुइटै बुढालाई भनेको मैले एकैचोटि, दुइटै बुढालाई।
एउटै सुझाव।
म काठमाडौँ पढ्न आउँदाखेरि पश्चिमबाट आएको फुर्तिलो युवा होइन, आशा लागेको भरपर्दो नेताहरूले चाहिँ माया गरेको मान्छे, अब धेरै गुण हासिल पनि गरिसक्नुभयो उहाँले हो। तर मैले अघि नै भनिसकेँ, कुनै व्यक्तिको नाम लिनुभन्दा पनि मैले भने नि प्रत्येक व्यक्तिमा आफ्नो जुन विशेष गुण छ त्यो
अब होइन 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 होइन, विशेष गुण केपी ओलीको तपाईँले भनिहाल्नुभयो, राम्रो ओरेटर है, अध्ययनशील मान्छे भनेर। देउवाको राम्रो गुण के हो?
कुटनीति, धेरै नेताको सङ्गत भयो, धेरै अनुभव गर्नुभयो, धेरै विज्ञहरूसित काम गर्नुभयो हो। टुटाउने फुटाउने जुटाउने अनि त्यसपछि चाहिँ त्यो मिलाउने होइन, सबै कुरा थाहा, धेरै कुरा जानकार हुनुहुन्छ।
दुर्गुण?
दुर्गुण अब एकपटक उहाँलाई आफैलाई सोध्नु होला। सबैको मेरो दुर्गुण पनि त्यही हो, बोलेको वचन पालन गरिनँ भने मेरो पनि दुर्गुण सुरु हुन्छ, दुर्भाग्य सुरु हुन्छ। मैले मेरो बारेमा सोचिनँ, मैले बिहान बिहान गर्ने ध्यान गरिनँ भने दिनभरि मेरो पनि डिस्टर्ब हुन्छ। साँझ गर्ने ध्यान नगरिकन सुतेँ भने मेरो निद्रा पनि डिस्टर्ब हुन्छ।
तपाईँले अहिले जुन भन्नुभयो नि दुइटै बुढाहरू एउटा एक एक सगोलमै भनिराख्नु भएको छ अघिदेखि, दुइटै बुढाहरू तपाईँलाई आध्यात्मिक लाग्छ कि त्योभन्दा धेरै पर छन् उनीहरू?
अहिले अध्यात्म धर्म नमान्ने कोही छैन हो, सबैले साहित्य हेरेरै काम गर्छन् हो, सबैले मन्दिरमा गएर अब कोहीले जलहरी चढाउँछन्, कोहीले के चढाउँछन् होइन, गरेकै छन् त। तर के भयो भने बुझेको धर्म फरक भयो क्या। गएर मन्दिरमा ठुलो सुन चढाउने भन्दा हो अथवा कुनै केही गर्ने भन्दा यो जीवनमा फल्नाले गरेको यो राम्रो काम हो भनेर देशले सधैँभरि सम्झिने हो, एउटा काम गरे पुग्यो नि। त्यत्रो कलिङ्गको युद्ध रगतको खोलो बगाएको होइन अशोकले, अनि परिवर्तन भएर एकैचोटि चाहिँ नि मैले त साना साना मलाई चाहिन्न भनेर ल्याएर त्यहाँ चाहिँ शान्ति दीप जलाएर त्यहाँ चाहिँ बुद्धको स्तूप राखेको होइन, स्तम्भ राखेको होइन। परिवर्तित हुनु पऱ्यो नि। प्रचण्डको पनि मौका छ, केपी ओलीको पनि मौका छ, शेरबहादुरजीको पनि, शेरबहादुरको पनि मौका छ।
मौका छ,
तर मौका के हुन्छ, मौका आउँछ पर्खिँदैन,
बगेको खोला फर्किँदैन।
फर्किँदैन। यो मौका नगुमाउनुहोस्।
अहिले जुन सरकार
अब अहिले त्यो मात्रै होइन, अहिले कुरा गर्दा देशमा यिनै तिनवटा मात्रै हुन् कि खराब अथवा दुईवटा मात्रै हो कि खराब, फलानु मात्रै हो कि भन्ने गरी हामी नजाउँ।
बन्यो नि
खराबी हजुरभित्र पनि त मभित्र पनि छ, हरेकभित्र त्यो एउटा चाहिँ हामीलाई भ्रममा हामी चाहिँ बाँचेको अवस्था छ।
हरेक भित्र छ।
अब भ्रमबाट बिउजिनु पर्नेछ र म को हुँ, म के को लागि हो, म जन्मेको यो राष्ट्रको लागि मैले के गर्न सक्छु।
तपाईँलाई आशा कति छ कि नयाँ सरकार यति ठुल्ठुला पार्टी मिलेर बनेको सरकारले केही गर्छ भन्ने कुरामा आशा कति छ?
बिहान हेरेपछि दिउँसोको दिनको अनुमान गर्न सकिन्छ हो। हुने बिरुवाको चिल्लो पात भन्ने पनि छ। भर्खर त आज त्यहाँ संसदमा विश्वासको मत प्राप्त भयो होला होइन, त्यो समय सँगसँगै भयो त्यतातिर र यहाँ यो सँगै भयो, हजुरको हाम्रो वार्ता र त्यहाँ सँगै भइराखेको छ, संयोगको कुरो छ।
विश्वासको मत पाप प्राप्त भयो।
अब त्यो सबै कुराले उहाँहरूमा चेतना जागृति होस्। अब कसैले मेरो गुरु पुष्पलाल हुन् भन्ने, कसैले मेरो गुरु बीपी हुन् भन्ने, यदि यिनै मध्येका उहाँहरू हुनुहुन्छ हो। एकजना प्रचण्डजी हुनुहुन्छ, एउटा छुट्टै हुनुहुन्छ हो, प्रचण्डले पनि पुष्पलाललाई नै गुरु मान्नुहुन्छ। वा जति पनि अहिले राजनीतिक फिल्डमा हामी राजनीति गर्छौँ भन्नुहुन्छ, यहाँभन्दा बाहिरको कोही पनि हुनुहुन्न हो भने बीपीले भनेको प्रजातान्त्रिक समाजवाद हो, अनि पुष्पलालले भनेको संयुक्त क्रान्ति हो, अनि मदन भण्डारीले यतातिर आएर भनेको बहुदलीय जनवाद हो, अझ जनताको जनवाद हो, आदि इत्यादि। त्यो भाषा फेरेर होइन नि, व्यवहार फेरेर त्यो तिनटैलाई म एउटा अघि नै भने धर्मराजनीतिक विज्ञानको त्रिभुज भने यी सबै तिनवटा, यी तिनटैको पनि एउटा त्रिभुज बन्छ, एउटै त्रिभुज हो, डिरेक्सन हो भने एउटै हुनु पर्यो। त्यो तिनटै रेखा मिलेर एउटा त्रिभुज बनेर त्यो त्रिभुजको डिरेक्सन तिरको पनि त त्रिभुज हुन्छ नि।
अब मूल कुरा त सरकारको लक्ष्य हुनु पर्यो र त्यो लक्ष्य कसरी हासिल गर्ने भन्ने प्रष्ट कार्ययोजना।
सरकार सञ्चालन गर्ने मान्छे निष्कपट हुनु पर्यो हो, कि गरेर छाड्छु कि मरेर छाड्छु भन्नेमा हिसाबमा पुग्नु पर्यो। यति दिन मैले सरकार चलाउँछु भन्नेमा जानु भएन, एक दिनका लागि भए पनि म असल प्रधानमन्त्री बन्छु भन्ने हुनु पर्यो। एक दिनको प्रधानमन्त्री बने हुन्छ नि, हुँदैन? भोलिको भविष्यका लागि सम्झने खालको भनेर जानु पर्यो।
यो राजनीतिमा यो नैतिकता चाहिँ किन यति धेरै हराएको राजनीतिमा?
अब अर्को कुरा मैले यहाँ भन्छु,
अहिले त नेता भन्यो भने गाली गरे जस्तो।
नैतिकता भनेको के हो भनेर पढ्नै नपाएपछि, जान्नै नपाएपछि, समाजमा कतै कसैसित नभएपछि, बिउन अनैतिकताको छर्दै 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 गएर भोटरसम्म चाहिँ खल्ती खल्तीमा पैसा पाए भोट नभए नोट भन्नु र भोट भन्नु एउटै हो भन्ने कुरा पहिले प्रचार गराउँदै हिँडेपछि लुटको धन फुपूको श्राद्ध गरेपछि नैतिकता कहाँ रहन्छ? नैतिकता रहन्छ सादा जीवन उच्च विचार चाहियो नि। जनता भोका छन् भने मैले खान्न, जनता नाङ्गा छन् भने मैले लाउन्न भने महात्मा गान्धीले ओहो सबै नाङ्गै रहेछन्, मैले पनि एक सौ कपडा बाहेक लाउन्न भने चाहिँ आजीवन नाङ्गै बसेको होइन
हो। तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले शङ्कर पाण्डेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।